आज चाहिँ मैले बोल्न खोजेको चाहिँ जलवायु समाधानका लागि सामुदायिक रेडियोको उपयोग। त म चाहिँ समुदायमा गइरहने मान्छे हुँ। अलिअलि यो सामुदायिक रेडियोहरूसँग पनि काम गरेँ विगत 4-5 वर्ष भयो हाम्रो होइन, सँगै काम पनि छ। त्यो भएर मलाई अलिअलि तपाईँहरूको बारेमा पनि थाहा छ, तपाईँहरूको समस्याहरू बारेमा पनि थाहा छ, तपाईँहरूको क्षमता भनौँ होइन, तपाईँहरूको पोटेन्सियल के छ त्यसमा पनि म अवगत छु। यसमा चाहिँ आज हामीले 3-4वटा बुँदाहरूमा कुरा गर्छौँ। पहिलो चाहिँ धेरैजसो मानिसहरूलाई थाहा नहुने जलवायु परिवर्तन भनेको चाहिँ गफ भइरहन्छ, तर के हो भनेको चाहिँ के छ भन्ने कुरा सिम्पल कुरो, एकदम सामान्य रूपमा के बुझ्ने त भनेर त्यसमा सानो छलफल गरौँ। त्यसले गर्दा हामीलाई यो के हो भनेर अगाडि बढ्न हुन्छ। त्यसपछि नेपालको हिमाल पहाड तराईमा जलवायु परिवर्तनको कारण उत्पन्न विभिन्न किसिमका द्वन्द्व लगायत अन्य असरहरू कस्ता छन्। अनि त्यसपछि हाम्रो अरू दुईटा बुँदा चाहिँ तपाईँहरूसँग सम्बन्धित, जस्तो सामुदायिक रेडियोहरूको सामुन्ने जलवायुमा कस्तो चुनौती र अवसरहरू छन्, त्यो एउटा। दोस्रो चाहिँ सामुदायिक रेडियोहरूले स्थानीय जनता समक्ष जलवायु परिवर्तनको चुनौती र समाधानका उपायहरू कसरी प्रभावकारी ढङ्गले सम्प्रेषण गर्न सक्छन्। यसमा अब पहिलो कुरा हामी जलवायु परिवर्तन भनेको के हो भन्दाखेरि पहिला हामी जलवायु भनेको बुझौँ होइन। जलवायु अब सामान्य भाषामा भन्दाखेरि हामी सबैले तपाईँहरूले भोग्नुभएको तातो चिसो, पानी पर्ने, हिउँ पर्ने होइन, जुन सामान्य मौसम अनुभव गर्छौँ भने त्यसलाई नै जलवायु भनिन्छ। मौसम भनेको चाहिँ आज कस्तो भयो भोलि कस्तो भयो भन्ने खालको भयो होइन, हरेक दिन परिवर्तन हुन्छ। तर यहाँ जलवायुमा चाहिँ के हुन्छ भने यो वर्षभरि अब कुन महिनामा कस्तो पानी पर्छ, जस्तो असार लागेपछि पानी पर्छ भन्ने हामीलाई थाहा छैन। जाडो महिना पुसमा गएपछि जाडो हुन्छ, त्यसपछि हिउँ पर्छ, त्यसपछि तपाईँको वैशाखतिर आएपछि वसन्त ऋतु आउँछ होइन। यस्तो कुरा चाहिँ एक प्रकारको जुन हामीलाई पहिल्यैदेखि नै हामीलाई थाहा छ नि, त्यसलाई चाहिँ अब समस्त रूपमा जलवायु भनेर बुझौँ होइन यहाँ। अनि जलवायु परिवर्तन भनेको चाहिँ जुन हामीले यो प्रकारको जलवायु स्थिति छ, नेपालको जलवायु कस्तो छ भन्दा तराईमा गर्मी हुन्छ, पहाडमा ठिकठिकै जाडो गर्मी हुन्छ, हिमालमा चिसो हुन्छ भन्ने एउटा मान्यता छ नि। त्यो चाहिँ अब मान्यता चाहिँ अलिकति गएर विखण्डन हुन थाल्यो भन्नाले त्यस्तो खालको बदलावलाई चाहिँ हामी जलवायु परिवर्तन भनौँ। जुन परिवर्तन हामीले भोग्यौँ त्यसलाई तर यो जलवायु परिवर्तन चाहिँ यो दुइटै हुन्छ, आंशिक र स्थायी रूपमा हुनसक्छ। आंशिक भनेको चाहिँ कस्तो भन्दा तपाईँले हरेक वर्ष हुन्छ, तर कुनै वर्ष चाहिँ अलिकति तलमाथि भयो होइन, त्यसले चाहिँ अलिकति यही नै हो भन्ने कुरो थाहा भएन। तर अर्को चाहिँ स्थायी रूपमा अलि लामो समयपछि चाहिँ अलि स्थायी रूपमा हुन्छ। जस्तो म भर्खर मुस्ताङमा गएर आएँ, उहाँहरूले के भन्नुभयो 3 वर्षदेखि हिउँ परेको छैन, अब हिउँ पर्न छाड्यो, गर्मी बढ्न थाल्यो भनेपछि उहाँहरूले बिस्तारै बिस्तारै अब यो चाहिँ हाम्रो नयाँ जलवायु स्थिति हो भन्नु। अनि जलवायु परिवर्तनलाई पत्ता लगाउनु चाहिँ दुईवटा माध्यम छ। एउटा चाहिँ अनुसन्धान भयो होइन, मैले जुन काम गर्छु। अर्को चाहिँ अनुभव भनेको चाहिँ जुन चाहिँ मानिसहरूले आफैले अनुभव गरिरहेका छन्, गाउँमा बस्ने सहरमा बस्ने सबैले ओहो गर्मी भयो आज, कस्तो काठमाडौँ कस्तो गर्मी भएको भन्ने, त्यो दुईवटा पाटो छन् होइन। अनि यो भइरहेछ। अब यो जलवायु परिवर्तन चाहिँ किन भइरहेको छ भन्ने चाहिँ सबभन्दा ठुलो प्रश्न हो होइन अहिलेको संसारभरि। यसमा चाहिँ एउटा मुख्य पाटो चाहिँ भनेको चाहिँ हरितगृह ग्यास, जसलाई ग्रिन हाउस ग्यास भन्छौँ, जस्तै कार्बन डाइअक्साइड, मिथेन, यिनीहरूको मात्रा चाहिँ अहिले बढिरहेको छ। जस्तो मुख्य रूपमा चाहिँ यो प्राकृतिक कारणले हुने हो, तर अहिलेको जुन जलवायु परिवर्तनको सन्दर्भ हामीले बोलिरहेका छौँ यो भनेको चाहिँ मानव सृजित हो, मानिसका क्रियाकलापहरू, जस्तै यो तेलहरू जलाउँछ होइन, ग्यास तेलहरू बजाउँछ, वन विनाश हुन्छ, वनमा डढेलो लाग्छ होइन, औद्योगिकरण जसले गर्दा चाहिँ कार्बन डाइअक्साइड बढ्ता उत्सर्जन हुन्छ, यसको कारण हुन्छ। यसलाई यो चाहिँ कस्तो खालको प्रभाव गर्छ त हरित ग्यासले भन्नाले यसमा चाहिँ जस्तो दुईवटा फोटो छ। तपाईँहरूलाई अब हरित ग्यास भने किन हरित ग्यास भर्या भनेर तपाईँहरूलाई लाग्ला एक प्रकारको, के हो त हरित ग्यास किन बोलायो भन्दाखेरि जस्तो माथि तपाईँले देख्नुभयो भने यो तरकारी रोप्ने टनेल त नेपालभरि सबैलाई थाहा छ नि, यसलाई चाहिँ ग्रिन हाउस भनिन्छ अङ्ग्रेजीमा। यसको ऊ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसकोमा जब घाम पर्छ यसले चाहिँ घाम चाहिँ भित्र छिर्न दिन्छ, तर घामको जुन तातो हुन्छ नि त्यसलाई चाहिँ बाहिर भाग्न दिँदैन। त्यसले गर्दाखेरि चाहिँ यो ग्रिन हाउस जुन टनेल हुन्छ नि त्यसको भित्र तपाईँ जानुभयो भने अलि न्यानो अनुभव गर्नुहुन्छ। अनि यो चाहिँ कृषिमा एकदम प्रयोग हुन्छ, किन भन्दा यसले चाहिँ अब जस्तो जाडोमा तपाईँलाई अलिकति न्यानो बनायो भने तपाईँले काँक्रो रोप्न सक्नुभयो पुस माघमा होइन। त्यस्तै खालको जब चाहिँ यो हाम्रो हरित ग्यास हुन्छ, जस्तो यहाँ दुईवटा चिज तलको तस्बिर हेर्नु भने दुईवटा चिज छ, एउटा प्राकृतिक रूपमा कस्तो हुन्थ्यो भन्दाखेरि पहिला पहिला, धेरै पहिला औद्योगिकरण हुनुभन्दा अगाडि चाहिँ हाम्रो घाम पर्थ्यो पृथ्वीमा, होइन? अनि त्यहाँ चाहिँ कुनै मात्रामा ग्रिन हाउस ग्यास त कार्बन डाइअक्साइड मेनली त्यो थियो। त्यो चाहिँ कति थियो भन्दाखेरि मापन गर्दा चाहिँ 280 जति थियो। त्यसले गर्दा चाहिँ ठिक्क तापक्रम यो मौसममा चाहिँ एउटा ब्यालेन्स थियो, सन्तुलन भएर बसेको थियो मौसम, होइन? त्यस बेला चाहिँ 280 थियो। अब चाहिँ के हो भन्दाखेरि हाम्रो यो कार्बन उत्सर्जन भयो नि, त्यो चाहिँ अनि त्यो जति धेरै कार्बन उत्सर्जन भयो त्यसले चाहिँ अब त्यो सूर्यबाट आएको किरणलाई चाहिँ समात्यो क्या, ट्र्याप गर्यो। त्यसले गर्दा चाहिँ हाम्रो जस्तो हरित ग्यास जस्तो अब हाम्रो चाहिँ माथि तपाईँले प्लास्टिक नदेखे नि, त्यहाँ चाहिँ ग्यासले गर्दा त्यो चाहिँ उम्किन पाएन। त्यसले गर्दा चाहिँ हाम्रो पृथ्वी नमज्जासँग अब तातिराखेको छ, होइन? तपाईँले यति कुरा बुझ्नुहोस्, होइन? भन्नाले हाम्रो यो हरित ग्यास बढिराखेको छ, जसले गर्दाखेरि सूर्यबाट आएको विकिरणहरू चाहिँ पृथ्वीमा खस्छ, तर राति त्यो भागेर आकाशतिर फर्किने चाहिँ अब पाएन, पृथ्वीमै जम्मा भएर बसिरहेको छ। अनि अहिले चाहिँ मैले तपाईँलाई भने 280 थियो पहिला, भनेर 200-150 वर्ष अगाडि। अहिले चाहिँ कति छ भन्दाखेरि तपाईँहरूले गेस गर्नु सक्नुहोला, अहिले चाहिँ झन्डै झन्डै 430 पुग्न लाग्यो। भनेपछि तपाईँहरूले आफै विचार गर्नुहोस्। जस्तो अर्को उदाहरण चाहिँ त्यो 400 भनेको चाहिँ कति हो भन्दाखेरि 56 गिगाटन भन्छ क्या, मेगा भने हजार, हजारको हजार क्या, त्यस्तो चाहिँ 56 गिगाटन चाहिँ हरेक वर्ष पृथ्वीभरिबाट जान्छ। अनि यसको एउटा ठुलो समस्या चाहिँ के हो भन्दाखेरि तपाईँले नेपालबाट गर्नुहोस्, जहाँसुकैबाट गर्नुहोस्, त्यसको प्रभाव चाहिँ पुरै संसारभरि, यो चाहिँ संसारको फिनोमिना हो, संसारको बारेमा भयो क्या, जस्तै नेपाल मात्रको कुरा होइन। त्यही भएर यसबाट चाहिँ सबैजना प्रभावित छन्, होइन? अब यसका असरहरू के के असर गर्छ त जलवायु परिवर्तनले? जस्तो एउटा भनेको पृथ्वी अब धेरै तातो हुन थाल्यो, होइन त? किन भन्दाखेरि सूर्यको किरण चाहिँ भाग्न पाएन, त्यसले गर्दा गर्मी बढ्ने, डढेलो लाग्ने यस्तो खालको समस्या, होइन? अर्को भनेको तपाईँको मौसम जब परिवर्तन भयो त्यसपछि तातेपछि हिउँ पर्न पाएन, त्यसपछि हिउँ पऱ्यो भने पनि थोरै पर्न थाल्यो अनि छिटो छिटो हिउँ पग्लिन थाल्यो। अनि अर्को भनेको चाहिँ जस्तो पानी पर्ने, त्यो चाहिँ तपाईँहरूले पनि मलाई लाग्छ अनुभव गर्नुभयो होला, कतै एकदम कम पानी पर्ने, कतै ज्यादा पर्ने, पानी परे पनि भरर पर्ने, होइन? अनि समयमा पानी पनि नपर्ने। अर्को भने पानी धेरै परेपछि के भन्छ, धेरै ठाउँमा बाढी पहिरो पनि आइरहेको छ, हिमताल फुट्ने यस्ता खालका जोखिमहरू पनि बढिरहेका छन्। अनि यसको चाहिँ अब प्रभावहरू यो त देखिने कुरा भयो, तर मानव उसमा चाहिँ प्रभाव चाहिँ यसको चाहिँ बहुआयामिक प्रभाव छ, यसमा धेरै कुरा छ। यसमा चाहिँ अब मानव स्वास्थ्यलाई पनि एक प्रकारको प्रभाव पारेको छ, जस्तो गर्मी सहन सक्दैन मान्छेले, होइन? त्यस्तै जैविक विविधता, जस्तो हाम्रो वन जङ्गल डढिरहेको, आगो लागेपछि त्यहाँका अब जनावर बिरुवाहरू नष्ट हुने भयो, पानी टाइममा नपरेपछि खेतीपाती उ भयो, यो तापक्रम बढेपछि। अनि अन्त्यमा सबभन्दा धेरै चाहिँ जीवनयापन जुन मान्छेले हाम्रो नेपाल जस्तो कृषिमा आधारित देशमा चाहिँ जीवनयापनमै ठुलो नकारात्मक असरहरू परिरहेको छ। अनि यसमा चाहिँ अब नेपालमा चाहिँ के भइरहेछ त भनेर यो चाहिँ अहिले नेपालभरि पानीका मुहानहरू सुकिरहेका छन्, होइन? वर्षामा परिवर्तन भइरहेछ, खोला नालामा कम पानी बगिरहेको छ, खडेरीको अवस्थाले धान, मकै र गहुँ जस्ता मुख्य बालीहरूमा उत्पादनमा उल्लेखनीय कमी ल्याएको छ। मौसमी घटनाबाट हुने विपदहरू बढिरहेका छन्। नेपालमा जस्तो जलविद्युत परियोजनाहरू आइरहेको छ, तर यसलाई चाहिँ बाढी पहिरो यसले क्षति पनि पुर्याइरहेछ। अब स्वास्थ्यको कुराहरू चाहिँ डेङ्गुका घटनाहरू अब सामान्य भएका छन्। पहिला हाम्रो नेपालमा कहिले पनि डेङ्गु भनेको तराईमा फाटफुट्ट हुन्थ्यो, अब अहिले हिमालसम्म पुग्न थाल्यो होइन डेङ्गु। वन डढेलोको जोखिम बढेको छ, जस्तो अघिल्लो वर्ष 5000 भन्दा बढ्ता डढेलोका घटनाहरू आए, होइन? अनि नेपालमा हिउँदको वर्षा एकदम घट्दै गइरहेको छ। अनि यसले गर्दा थाहा नपाउने गरी जलवायुबाट प्रेरित भएको बसाइसराई एकदम बढिरहेको छ। यसले चाहिँ थाहा नपाइकन मान्छेहरूलाई गाउँबाट अरू ठाउँतिर बसाइसराईमा ढकेलिरहेको छ। अब यसमा चाहिँ तपाईँको अर्को उदाहरणहरू जस्तो चाहिँ द्वन्द्व, अब यसले चाहिँ कस्तो खालको टेन्सन भन्नु, द्वन्द्व भन्नाले कस्ता खालका उहरू चाहिँ सिर्जना हुन सक्छन् वा भइरहेको छ। जस्तो मैले चाहिँ केही उदाहरणहरू, जस्तो पानी वन चरणको स्रोतमाथिको पहुँच भन्नुहोस्, अब पानी कम भयो, वनमा आगो लाग्यो, अनि चरण भनेर जो चाहिँ गाईबस्तु भेडा बाख्रामा छ उनीहरूलाई चरण, अब त्यसमा असर परेपछि सबैजनाले त्यतातिर उनीहरूले लिन खोज्छ, होइन? पानी पुगेन, सबैलाई बाँड्न नपुगेपछि मान्छेहरू एउटाले धेरै लिएला अर्कोले, अब त्यसले गर्दाखेरि एक प्रकारको मानव मानवमा द्वन्द्व सृजना हुने एउटा अवस्था आइरहेको छ। यो चाहिँ कस्तो म मेरै आफ्नै आँखाले पनि देखेको छु। जस्तो धनकुटामा जाँदाखेरि होइन, अनि डडेलधुरामा त्यहाँ चाहिँ यस्तो खालको मान्छेहरूको भन्नाले मान्छेहरू झगडा गरेर काटाकाट गरेको होइन कि, तर त्यसले गर्दा सक्ने मान्छेले पानी लिने, नसक्ने मान्छेले पानी नपाउने, अनि त्यसपछि त्यस्तो खालको एकदम विचित्र खालको अवस्था सृजना हुँदै गइरहेछ। अर्को भनेको घट्दो कृषि उत्पादन होइन, त्यसपछि विपदको पनि जोखिम, वनको आगो होइन, अनि कष्टकर जीवनयापन, यसले पनि प्रत्यक्ष रूपमा प्रभाव पारिरहेछ त्यसलाई होइन। तर यसले गर्दा अप्रत्यक्ष रूपमा चाहिँ यसको अलि लामो समयमा चाहिँ के भइरहेको छ त, कस्तो खालको मान्छेहरू कस्तो, एउटा मुख्य समस्या नेपालमा भनेको कृषिबाट मान्छेहरू पलायन भइरहेछ। किन भन्दा तपाईँले हेर्नु भने विशेष गरी युवाहरू कृषि क्षेत्रबाट पलायन हुने, सहर छिर्ने वा विदेश जाने होइन। यो चाहिँ अब हेर्दाखेरि यसलाई जलवायुले होइन भन्न पनि सकिन्छ। जलवायु भनेको चाहिँ यसले सबै कुरो गर्ने होइन कि, यसले चाहिँ भइरहेको जुन उसमा चाहिँ घिउमा आगो, आगोमा घिउ थपे जस्तो काम गर्ने हो क्या। त्यही भएर यो जलवायु नै हो भन्न चाहिँ ठ्याक्क भन्न चाहिँ वैज्ञानिक आधार पनि धेरै छैन। तर धेरै ठाउँमा यो भएकोबाट चाहिँ एउटा के निष्कर्ष चाहिँ के निकाल्न सकिन्छ भन्दाखेरि जलवायु पनि जलवायुले नै ठुलो भूमिका खेलेको छ। अर्को तपाईँहरूले फेस गर्नुभएको धेरै नेपालमा भएको मानव पशुको बढ्दो द्वन्द्व होइन। अब यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि मान्छेहरू गाउँमा भएन, जङ्गल जथाभावी बढ्न थाल्यो, त्यसपछि मान्छेले हेरचाह नगरे जस्तो पशुहरू आउने भए, पशुहरूको सङ्ख्या बढ्ने भयो, जङ्गली जनावरहरूको, त्यसले गर्दा द्वन्द्व बढिरहेछ। अनि यसमा पनि अब तपाईँको जलवायुको किन भन्दा पलायन भयो नि त होइन, जलवायुले गर्दा यस्तो खालको द्वन्द्व पनि बढिरहेछ। अब अर्को द्वन्द्व भनेको जस्तो डेङ्गुको कुरा अघि मैले गरेँ। अब डेङ्गु आउनु भए पनि एक प्रकारको द्वन्द्व नै हो। किन भयो भन्दाखेरि पहिला चाहिँ तपाईँको यो ठाउँ बस्न लायकको थियो, अब डेङ्गु फैलिएपछि मान्छे बस्न नसक्यो, अब त्यहाँ चाहिँ अलिकति स्वास्थ्यमा खर्च बढ्ने भयो होइन। त्यस्तो खालको द्वन्द्वलाई त्यसरी बुझौँ, द्वन्द्वलाई खालि द्वन्द्व भनेर फाइट गरे जस्तो नबुझौँ यहाँ होइन। अनि अर्को भनेको चाहिँ जस्तो कामको खोजीमा युवाहरू सहर विदेश पलायन अनि मानव बसाइसराई, यसले चाहिँ कस्तो भन्दा जलवायु परिवर्तनले चाहिँ जस्तो कृषिमा स्पेसल्ली कृषिमा हेर्नुहुन्छ भने के हुन्छ, कृषिमा चाहिँ एक बाली मान्छेले लगाउँछ, त्यो बाली फेल खायो भने उसको अर्को चाहिँ हाम्रो सेफ्टी नेट भन्छौँ क्या, तपाईँलाई केही गरी फस्नुभयो भने त्यसलाई तपाईँलाई सहारा दिने चाहिँ कृषिमा केही पनि हुँदैन। त्यो नभएपछि मान्छेले के हुन्छ, कृषिले अब काम गर्न सकेन, कृषिको बाली सखाप भयो, अब के गर्ने भन्दाखेरि कामको खोजीमा कृषिबाट पलायन हुनु पऱ्यो होइन, अरू उपाय भएन। यस्तो खालको चाहिँ विविध प्रकारका द्वन्द्वहरू असरहरू देखा परिरहेको छ। त्यसमा अब चाहिँ सामुदायिक रेडियोहरूको सामुन्नेको चुनौती र अवसरहरूको बारेमा कुरा गरौँ। जस्तो एउटा चुनौती अहिलेको सबभन्दा देखेको भनेको जलवायु परिवर्तन भनेको चाहिँ अलिक प्राविधिक विषय होइन। जस्तो मैले जे भनेँ नि त्यो चाहिँ बुझ्ने र बुझाउन सक्ने व्यक्तिको चाहिँ स्थानीय स्तरमा अलिक कमी छ। भन्नाले सामुदायिक रेडियोले चाहिँ सही तरिकाले जलवायु परिवर्तन भनेको के हो, यसका असर के के भइरहेछन् भनेर उसलाई देखाउन सक्नु पऱ्यो होइन। जस्तो मानिलिनुहोस्, कहिलेकाहीँ म गाउँमा जाँदा उहाँहरूले के भन्छ, प्लास्टिक बालेर जम्मै बिग्रियो, हाम्रो जलवायु सबै बिग्रियो यहाँको भन्नुहुन्छ। अब त्यो भने सही होइन होइन, किन भन्दा जलवायु परिवर्तन भनेको संसारभरिको कुराले त्यो तपाईँको स्थानीय स्तरमा गरेकोले भएन। तर प्रभावको बारेमा उहाँहरूलाई ज्ञान छ। जस्तो तपाईँले गएर सामान्य मान्छेलाई सोध्नुभयो भने उहाँले मजासँग तपाईँलाई मैले भनेको कुरो मजाले भन्न सक्नुहुन्छ होइन। त्यसमा कुनै पढ्न पर्ने विज्ञताको कुरो छैन, देखेको कुरा भन्ने होइन। अब त्यसलाई चाहिँ तपाईँहरूले बुझ्ने गरी कसरी सम्प्रेषण गर्ने होइन, त्यो एउटा सबभन्दा ठुलो चुनौती छ। अनि अर्को भनेको स्थानीय भाषामा सामग्री निर्माण गर्ने सिप। अनि अर्को समस्या चाहिँ के छ भन्दाखेरि समुदायमा पनि जलवायु परिवर्तनपछि अझै पनि न्यून बुझाइ छ। जेलाई पनि प्रभाव चाहिँ उहाँहरूले देखिरहनु भएको छ, गर्मी भयो भन्नुहुन्छ, पानी परेन, खेतीबाली नष्ट भयो भनेर जलवायु परिवर्तनले भयो भन्नुहुन्छ सोध्यो भने, तर त्यो किन भयो, कारण के हो भन्ने कुरामा चाहिँ अलिकति गहिरिएर कुरा गऱ्यो भने उहाँहरूलाई थाहा छैन। उहाँहरूमा चाहिँ एक प्रकारको कन्फ्युजन, अघि मैले भने जस्तो प्लास्टिक बाल्ने र नबाल्ने जस्तो कुरा गर्नुहुन्छ होइन। अनि अर्को चुनौती चाहिँ कस्तो छ भन्दा स्थानीय स्तरमा जलवायु परिवर्तनका प्रभाव अनि त्यो प्रभावलाई न्यूनीकरण गर्न कस्ता कस्ता आवश्यकता र प्रयासहरू जे जे भइरहेको छन् त्यसलाई चाहिँ कसरी सम्बन्धित निकायमा पुर्याउने, त्यसमा चाहिँ सामुदायिक मिडिया, यो कम्युनिटी, यो सामुदायिक रेडियोहरूको चाहिँ ठुलो भूमिका, एउटा सेतुको काम गर्न सक्छ। किन भन्दा अहिले सबभन्दा देखिएको, टड्कारो देखिएको चाहिँ समस्या कस्तो भने माथि माथि सरकारको माथिल्लो स्तरमा गफ भयो भने उहाँहरूले पढेको विज्ञहरू हामी जस्तोसँग छलफल गरेर कुरा हुन्छ, तल स्थानीय स्तरमा गयो भने उहाँहरूको समस्या हुन्छ। तर त्यो दुईवटा चाहिँ जोडिन सकेको छैन कि त्यो जोड्याउने, त्यसको बारेमा तलको तल माथि भई के भइरहेछ राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा भएको कुरो स्थानीय स्तरमा पुर्याउने, त्यस्तै स्थानीय स्तरको समस्याहरूलाई माथि कसरी पुर्याउने भन्ने त्यो चाहिँ अहिले कसैले गरिरहेको छैन। अब यसमा अवसरहरू पनि छन्। जस्तो यहाँहरूलाई चाहिँ अवसरहरू किन छन् भनेर म एउटा भन्नुपर्दा चाहिँ तपाईँ स्थानीय स्तरमा जलवायु परिवर्तनसँग जुझ्नको लागि चाहिँ सामुदायिक रेडियो एउटा सशक्त हतियार हुनसक्छ। यो मैले किन भनेको भन्दाखेरि जस्तो अहिलेको समस्या चाहिँ के छ भन्दाखेरि जुन मैले अघिल्लो उसमा भने जुन चुनौती भने त्यो नै तपाईँहरूको लागि एउटा अवसर हो। जस्तो माथिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा के भएको छ भन्ने कुराको इभन अवसर जे जति छन् त्यसलाई चाहिँ कसरी स्थानीय स्तरमा पुर्याउने भन्ने एउटा चुनौती छ होइन। अनि अर्को भनेको चाहिँ तपाईँहरूको स्थानीय स्तरमा भइरहेको समस्याहरू जुनहरू छ, आवश्यकताहरू, त्यसलाई चाहिँ छिटो छरितो तरिकाले सम्बन्धित निकायमा पुर्याउने, त्यो चाहिँ त सामुदायिक रेडियोभन्दा अरूले राम्रो गर्न सक्दैन। म जस्तो मान्छेले अनुसन्धान गरेर गर्न सक्छौँ, तर त्यसलाई चाहिँ टाइम लाग्छ। अब अनुसन्धान गर्न गाउँ जानु पर्यो, डाटा लिनु पर्यो, त्यसको शोधपत्र बनाउनु पर्यो, त्यसपछि बुझाउनु पर्यो होइन। त्यो गर्दा टाइम लाग्छ 5-6 महिना। मैले 5-6 महिनामा गर्ने काम तपाईँहरूले 1-2 दिनमा फ्याटफुट गर्न सक्नुहुन्छ। भनेपछि तपाईँहरूमा त्यो धेरै ठुलो क्षमता छ होइन, तर त्यसलाई चाहिँ अहिले तपाईँहरूले पहिचान गर्न सक्नु भएको छैन, त्यो एउटा कुरो भयो होइन। अनि अर्को भनेको जलवायु परिवर्तन सम्बन्धी आधिकारिक सूचनाको स्रोत तपाईँहरू हुनसक्छ। किन भन्दा तपाईँहरू स्थानीय स्तरमा हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ, भोग्नु भएको छ होइन। त्यो कुरा चाहिँ तपाईँहरूले भनेको अरूले मैले गएर हेरेर भनेको भन्दा तपाईँहरूले भनेको चाहिँ प्रष्ट हुन्छ, आधिकारिक भयो होइन। अनि स्थानीय भाषा र सन्दर्भमा पनि तपाईँहरूले अलि राम्ररी व्याख्या गर्न सक्नुहुन्छ। अनि रेडियोको अर्को भनेको चाहिँ संवादमूलक नवीन कार्यक्रम जस्तो घोषणा, बहस, प्रश्नोत्तर, नाटक, गीत, यस्ता चिजहरू चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ। मैले बनाउन सक्दिनँ होइन, जसले गर्दा समुदायमा यो जलवायु परिवर्तन सम्बन्धी रुचि र प्रभावहरू बढाउँछ। अनि सबभन्दा महत्त्वपूर्ण बुँदा भनेको चाहिँ जस्तो जलवायु अनुकूलन, जसलाई एड्याप्टेसन भनिन्छ, त्यसका समाधानमूलक छलफलहरू पनि तपाईँहरूले गराउन सक्नुहुन्छ होइन। त्यो तपाईँहरूमा ठुलो अवसर हो। जस्तो जलवायु अनुकूलनको लागि सरकारले बजेट छुट्याउँछ होइन, जस्तो राष्ट्रिय अनुकूलन प्लान होइन एउटा बनेको छ अहिले। अब त्यसलाई स्थानीय स्तरमा कसरी लाने भन्ने कुरोको एकदम ठुलो प्रश्न छ। अनि त्यस्ता कुराहरूमा चाहिँ तपाईँहरू अगाडि आउनुभयो भने तपाईँहरूले चाहिँ धेरै ठुलो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। अनि अर्को भनेको जलवायु परिवर्तनका सूचनाहरू वास्तविक समयमा प्रवाह गर्ने, जस्तै मौसमको पूर्व अनुमान, बाढी खडेरीको सूचना, सतर्कता सन्देश, अर्ली वार्निङ, यो त तपाईँहरूले मलाई लाग्छ गरिरहनु भएको छ, यो नयाँ कुरो होइन तपाईँहरूलाई। अब मुख्य कुरा आयो तपाईँहरूले जलवायु परिवर्तनका प्रभावहरू स्थानीय स्तरमा सही तरिकाले बुझाउन चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। भन्नुको मतलब कसैले तपाईँलाई भन्यो हामीलाई पानी परेन, 2-3 वर्ष भयो पानी परेन, हाम्रो बालीसाली लागेन भने चाहिँ तपाईँहरूले चाहिँ के भन्न सक्नुहुन्छ भने उहाँहरू यो चाहिँ पक्कै पनि जलवायु परिवर्तनको हो। अनि अर्को भनेको जलवायु परिवर्तन अनुकूलनका समाधानहरूसँग जोड्ने र स्थानीय ज्ञान उजागर गर्ने। यसमा चाहिँ के छ भन्दाखेरि जस्तो जलवायु परिवर्तनको चाहिँ विभिन्न उपायहरू आइरहेका छन्। जस्तो कुनै अर्को एउटा गाउँले गरेको छ भने तपाईँहरूको नेटवर्कको थ्रु त्यो चिज चाहिँ तपाईँले तुरुन्तै अर्को गाउँमा गएर यस्तो यस्तो भइरहेको छ है, अर्को गाउँमा यस्तो, हामी पनि यस्तो गरौँ भनेर भन्न सक्नुहुन्छ होइन। अनि अर्को भनेको चाहिँ जलवायु अनुकूलन चाहिँ स्थानीय स्तरमा पनि हुन्छ, तर धेरै मान्छेलाई थाहा छैन। जस्तो यो वर्ष चाहिँ अब तपाईँको पानी पर्दैन भन्यो भने मान्छेहरूले बिउ जोगाउन थाल्छन् होइन। कसैले चाहिँ अब पानी परेको छैन भने हामी यो ताल अलि एकछिन कुरौँ है, नरोपौँ भन्ने हुन्छ होइन। त्यो भने चाहिँ स्थानीय ज्ञान भयो।
त्यो चाहिँ थाहा नपाइकन उहाँहरूले यो अनुकूलन गरिरहनु भएको छ। त्यसलाई हामी अटोनोमस एडाप्टेसन भन्छौँ अङ्ग्रेजीमा चाहिँ। भन्नुको मतलब आफै हुने अनुकूलन क्या, मान्छेले कसैले नसिकाइकन आफै अनुभवको आधारमा मान्छेले गर्ने अनुकूलन। त्यस्ता खालका कुराहरू चाहिँ तपाईँहरूले समाधानहरूसँग जोड्न सक्नुहुन्छ। र अर्को चाहिँ उजागर गर्ने के के भइरहेछ भन्ने। अनि अर्को बुँदामा तपाईँहरूले केमा काम गर्न सक्नुहुन्छ भन्दाखेरि जलवायु परिवर्तनको प्रभाव होइन, जस्तै किसान, महिला, वृद्ध, युवा आदिको अनुभव र स्थानीय आवश्यकता चाहिँ स्थानीय निकाय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जोरदार रूपमा उठाउन सक्नुहुन्छ। त्यो भनेको चाहिँ एउटा सामुदायिक रेडियोले नगर्ला, तर तपाईँहरूको सङ्गठन त छ नि, सङ्गठनले सबै समुदाय रेडियोको एउटा भोइस जस्तो बनाएर भन्नाले एउटा प्रेस विज्ञप्ति जस्तो गरेर त्यो चाहिँ लगेर जस्तो अब नोभेम्बर डिसेम्बरमा अब तपाईँको यो जलवायु सम्बन्धी ठुलो अन्तर्राष्ट्रिय हुन्छ होइन, त्यो बेला चाहिँ तपाईँ सामुदायिक रेडियोको एउटा प्रेस विज्ञप्ति आओस् न, यो सबै 100वटा जस्तो सामुदायिक रेडियोले चाहिँ आफ्नो यहाँ हामीले गरिरहेको कामको आधारमा यस्तो कुरा चाहिँ जोरदार रूपमा उठोस् भनेर देखाउन सक्नुहुन्छ होइन। अनि यसमा अर्को चिज के उठाउने कुरा के हुन्छ भन्दाखेरि जलवायु परिवर्तनद्वारा भएको विपदहरूको क्षति र नोक्सानी जुन हुन्छ नि, त्यो चाहिँ अहिले संसारभरि त्यसको चाहिँ अब हामीले पैसा पाउनुपर्छ भनेर जोरदार माग उठिरहेको छ। त्यस्ता तपाईँहरूले भोगेका जस्तो भनौँ न हानि नोक्सानी जुन छन् त्यसको बारेमा चाहिँ जस्तो यो हाम्रो गाउँमा चाहिँ यति लाखको यति करोडको चाहिँ नोक्सानी भयो भनेर तपाईँहरूले आधिकारिक रूपमा चाहिँ स्थानीय स्तरको थ्रु सरकारबाट अन्तर्राष्ट्रिय स्तरमा पठाउन सक्नुहुन्छ होइन। भन्नाले धेरै कुरा तपाईँहरूले गर्न सक्नुहुन्छ, किन भन्दा यो अरू कसैले अहिले गरेकै छैन, किन स्थानीय स्तरहरू धेरै छन्, सबै स्थानीय स्तरमा मान्छेले गएर एक एक गरेर गर्न सम्भव पनि छैन, तर तपाईँहरूमा त्यो क्षमता पनि छ, तपाईँहरूलाई सजिलो पनि छ होइन। अनि अर्को तपाईँको भन्नाले अब यो नदेखिएको अहिले नभइरहेको कुरो चाहिँ के भन्दाखेरि सरकार र विकास साझेदारहरूसँग तपाईँहरूको चाहिँ जलवायु परिवर्तनमा अझ बढ्ता सहकार्य गर्ने चाहिँ अवसरहरू धेरै आइरहेको छ। अनि यसमा चाहिँ तपाईँहरूले अलि जोरदार तरिकाले लाग्नुपर्ने म देख्दछु।